नमस्ते सबैलाई, आज बुधबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र अब आउने दिनहरूमा बजारले कुन लेभलसम्म र्याली समात्न सक्छ अथवा बजार अब यो बढाइ चाहिँ कुन लेभलसम्म जान सक्छ अथवा आज मात्र बढेको हो कि होइन भोलिबाट करेक्सन आउने हो कि के देखिरहेको छ टेक्निकली हेर्दा र अब हामीले कस्तो स्ट्राटेजी बनाउने र कुन सेक्टरमा चाहिँ अब हामीले इन्ट्री गर्दा चाहिँ बेटर देखिन्छ र आजको फ्लोर सिट हेर्दा के देखिरहेको छ सेन्टिमेन्ट होइन, फ्लोर सिटमा के देखिरहेको छ पोजिटिभ नेगेटिभ होइन, त्यो पनि आज हामी चेक गर्नेछौँ। आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ, सबैजनाले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। र बजारमा आज हामी हेर्छौँ भने एकदमै राम्रो बुलिस क्यान्डल, एकदमै राम्रो 44.60 अङ्कले वृद्धि भएर लगभग स्ट्रङ बुलिस मारुबुजो क्यान्डल फर्मेसन गरेको छ। र क्यान्डल वाइज हामी हेर्छौँ भने एकदमै स्ट्रङ बुलिस मारुबुजो र दुईवटा क्यान्डल, अघिल्लो दुईवटा क्यान्डललाई कपलक्कै खाइदिएको छ भनेपछि एउटा स्ट्रङ बुलिस के गरेको छ, एउटा इन्गल्फिङ क्यान्डल चाहिँ बनाएको छ भनेपछि यो भनेको के हो त हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो। अब यहाँ के हुनु पर्यो भने भोलिको बजार चाहिँ यो 2600 लगभग 55 भन्दा माथि, भोलिको बजार 2655 भन्दा माथि क्लोजिङ दियो भने चाहिँ बजार अब यहीँबाट फर्कियो भनेर चाहिँ हामीले बुझ्न सक्छौँ होइन। भनेपछि अब हाम्रो के हुन्छ, स्ट्रङ सपोर्ट भनेको यो लो हुनेछ भने अब बजार चाहिँ के हुनु पर्यो भने आजको हाई भन्दा भोलि बजार सस्टेन मात्र भइदियो भने चाहिँ बजार अब यही लेभलबाट चाहिँ बजारमा हामीले लगभग टार्गेट भनेको हाम्रो यो जुन अघिल्लो हाई छ, यो सप्लाई जोन एउटा स्ट्रङ सप्लाई जोन छ 2800को लेभल, यो लेभलसम्म चाहिँ हामीले टार्गेट चाहिँ सेट गर्न सक्छौँ। त्यसको लागि चाहिँ हामीले भोलिको बजारको चाहिँ कन्फर्मेसन लिनुपर्ने हुन्छ। र भोल्युम हामी हेर्छौँ भने जे होस् हिजो अस्तिको भोल्युमभन्दा आजको भोल्युम चाहिँ केही लेभलमा चाहिँ बढेको देखिन्छ। तर भोलिको बजारमा चाहिँ के हुनु पर्यो भने कम्तीमा पनि 5 अर्ब 6 अर्बको चाहिँ भोल्युम आउनु पर्यो। भोलिको बजारमा चाहिँ कम्तीमा पनि 5 देखि 6 अर्बभन्दा माथिको भोल्युम आउनु पर्यो र आजको भन्दा माथिपट्टि क्लोजिङ भएर के हुनु पर्यो, सस्टेन हुनु पर्यो। त्यसपछि बजारमा चाहिँ एउटा स्ट्रङ र्याली चाहिँ हामीले पक्कै पनि देख्ने नै छौँ। र बजारमा हामीले योभन्दा अगाडिदेखिबाट के भनिरहेको थियो भने बजारले यो लिक्विडिटी एक्चुअली लिन आउनेछ। यहाँनिर धेरैजना पेनिक भइदियो होइन, यो लिक्विडिटी हन्ट गरेपछि यहाँनिर धेरैले सेल गर्यो होइन, धेरैले एक्जिट गर्यो र बजारले फेरि अर्को के गरिदियो भने यो लिक्विडिटी पनि लिगेको छ, यो लिक्विडिटी पनि हन्ट गरेको छ, यो लिक्विडिटी पनि लिगेर चाहिँ बजार बाउन्स ब्याक भएको छ भनेपछि यो भनेको हाम्रो लागि के हो त एकदमै पोजिटिभ कुरा हो। किनकि हामीले हिजो अस्तिदेखिबाटै भनिरहेको थियो बजार 2600 भन्दा मुनि जान एकदमै गाह्रो छ, पक्कै पनि यही रेन्जबाट चाहिँ बजार फर्किने सम्भावना एकदमै धेरै छ। यो हाम्रो एउटा स्ट्रङ अर्डर ब्लक छ, यो रेन्जबाट चाहिँ बजार फर्किने सम्भावना एकदमै धेरै छ भनेर हामीले कुरा गरिरहेको थियौँ। र यही रेन्जबाट चाहिँ एकदमै आजको क्यान्डल भनेको एउटा स्ट्रङ बुलिस मारुबुजो क्यान्डल छ, एकदमै एउटा स्ट्रङ क्यान्डल चाहिँ फर्मेसन गरेको छ र स्ट्रङ बुलिस इन्गल्फिङ क्यान्डल बनाएको छ भनेपछि पक्कै पनि बजार चाहिँ भोलिबाट यही रेन्जबाट चाहिँ फर्किने सम्भावना के छ एकदमै धेरै चाहिँ हामीले देखिरहेको छ। अब यो बेलामा कतिजनालाई लागिरहेको थियो होला होइन, 2500 आउँछ 2400 आउँछ, कतिजना क्यासमा बसिरहेको थियो होला होइन। त्यो हामीले के गर्नु पऱ्यो भने त्यस्तो धेरै डिपलीमा पनि हामी जानु भएन। हामीले सिम्पल स्ट्राटेजी भनेको आरएसआई इन्डिकेटर लगाएर हेरौँ। आरएसआई इन्डिकेटरले यहाँ के देखाइसकेको थियो भने तपाईँको 30 भन्दा बिलो भनेको हाम्रो लागि चाहिँ पार्सली इन्ट्री हो, योभन्दा बिलो भनेको हाम्रो लागि एउटा स्ट्रङ बाई, किन्दै जाने, तपाईँले 30% गर्दै किन्दै जाने हो होइन। हामीलाई किन्ने मौका दिएको थियो, मैले भनिरहेको थिएँ बजारले किन्ने मौका दिएको छ, बजार फर्किन थाल्यो भने सिधै अब 40-50 पोइन्टको र्याली आइदिन सक्छ भनेर हामीले कुरा गरिरहेको थियौँ। त्यस कारणले गर्दा यो फलमा जो जसले किन्नुभयो उहाँहरूलाई पक्कै पनि बधाई छ। र क्यासमा यो बेलामा चाहिँ क्यासमा बस्नु भनेको मूर्खता हुनसक्छ भनेर मैले तपाईँलाई सधैँ भिडियोमा भनिरहेको थिएन। भनेपछि यो बेलामा क्यासमा बस्नुभन्दा पनि कि त लसमा भएको स्टकलाई एभरेजिङ गर्नु पऱ्यो कि त 100% लोडेड हुनुहुन्छ भने ढुक्कले होल्ड गर्दा हुन्छ। बजार 2600 भन्दा मुनि जान एकदमै गाह्रो छ भनेर हामीले सधैँ कुरा गरिरहेको थियौँ होइन। अब 2500 2400 सोचेर बस्यो भने सधैँ हामीलाई के हुन्छ, लस मात्र हुन्छ, किनकि 2500 2400 आउने सेन्टिमेन्ट थिएन। 2500 2400 आउनुको लागि चाहिँ मार्केटमा होइन एकदमै ठुलो नै नेगेटिभ न्युजहरू आउनुपर्ने हुन्छ। त्यस कारणले गर्दा त्यतातिर अहिले हामी नजाउँ, किनकि बजारमा 30 भन्दा बिलो आरएसआई आउनु थालेपछि हामीले एकैचोटि नकिन्ने, यो फलमा होइन बिस्तारै यो जति पनि यो फल आएको छ हामीले 30% गर्दै 20% गर्दै किन्दै जानुभएको भए अहिलेसम्म लस एकदमै कम हुन्थ्यो होइन। र बजार थोरै बाउन्स ब्याक हुने बित्तिकै तपाईँको 2 दिनमै लस रिकभर हुन्थ्यो। त्यस कारणले गर्दा किन्दाखेरि जहिले पनि हामीले एग्रेसिभ बाई गर्नु भएन, एकैचोटि बाई गर्नु भएन, बजार झर्दै जान्छ हामीले पार्सली किन्दै जाने हो। त्यो गर्नुभयो भने चाहिँ पक्कै पनि बजारमा लस हुने सम्भावना चाहिँ एकदमै कम हुनेछ र प्रफिट हुने सम्भावना के हुनेछ एकदमै राम्रो हुनेछ। भनेपछि अब यो बेलामा हामीले के गर्नु पर्यो, अबको हाम्रो स्ट्राटेजी भनेको जबसम्म बजार यो अर्डर ब्लक अथवा 2600 को लेभल छ, जबसम्म बजार 2600 भन्दा माथि बस्छ तबसम्म चाहिँ हामी आत्तिनु भएन। यदि त्योभन्दा पनि बजार मुनि जान थाल्यो भने अलिक नेगेटिभ हुनसक्छ बजार। अहिलेको लागि हाम्रो स्ट्रङ सप्लाई जोन भनेको यो 2800 को लेभल छ, 2800 को लेभलसम्म चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौँ। किन भन्दाखेरि बजार यहाँबाट फलाइदियो, 2800 को लेभललाई टेस्ट गर्यो, फेरि फलाइदियो, 2800 को लेभललाई टेस्ट गर्यो, फेरि फलाइदियो। अब यसपालि 2800 को लेभललाई चाहिँ क्लियर ब्रेकआउट गर्नु पऱ्यो। 2800 को लेभललाई ब्रेकआउट गर्यो भने चाहिँ बजार यो हाम्रो 3000 देखि 3200 को लेभलसम्म चाहिँ सजिलै जाने चाहिँ हामीले देख्न सक्छौँ। त्यसको लागि चाहिँ 2800 को लेभललाई चाहिँ बजारले ब्रेकआउट गर्नुपर्ने देखिन्छ। त्योभन्दा अगाडि अब एकचोटि आज हामी बजारको सरस्वती एनालाइसिस गरौँ। बजार सुरुदेखि नै एउटा राम्रो राइज आइदियो, सुरुमा खोल्ने बित्तिकै बजारमा एउटा राम्रो र्याली आइदियो, त्यसपछि बिचमा करेक्सन आइदियो। त्यो करेक्सनमा चाहिँ बायरहरूले किनिरहेको रहेछ, त्यसपछि फेरि लास्ट आवरमा चाहिँ बढाएर चाहिँ लगभग 44.59 अङ्कले वृद्धि भएर क्लोजिङ भएको छ। एकदमै राम्रो क्लोजिङ भएको छ आज, एकदमै राम्रो पोइन्टले बढेको छ। पक्कै पनि सबैजनालाई बधाई छ त। किन भन्दाखेरि धेरैजना लगानीकर्ताहरू एकदमै पेनिक भइसकेको थियो होइन, मार्केटमा अब 2400 नै आउँछ कि 2200 नै आउँछ कि भनेर एकदमै पेनिक भइरहेको थियो। त्यस कारणले गर्दा आजबाट बाउन्स ब्याक भएको छ। पक्कै पनि लगानीकर्ताहरू अहिले एकदमै खुसी भएको चाहिँ हामी देख्न सक्छौँ र यो खुसीको लागि चाहिँ टिक्नको लागि चाहिँ भोलिको बजारमा चाहिँ कम्तीमा पनि 5-6 अर्बभन्दा माथिको चाहिँ के आउनु पर्यो, भोल्युमहरू आउनु पर्यो होइन। आजको क्यान्डलको हाईभन्दा माथि सस्टेन हुनु पर्यो। त्यो भयो भने पक्कै पनि भोलि फेरि स्ट्रङ बायरहरू चाहिँ आउने देखिन्छ है त। ब्याङ्किङ एकदम राम्रो छ, डेभलपमेन्ट एकदम राम्रो, फाइनेन्स एकदम राम्रो, होटेल एन्ड टुरिज्म एकदम राम्रो, हाइड्रो पावर 2.42%ले एकदमै राम्रो होइन, म्यानुफ्याक्चरिङ पनि एकदम राम्रो, लाइफ एकदमै राम्रो भनेपछि सेक्टर वाइज हामी हेर्छौँ भने एकदमै राम्रो देखिरहेको छ सेक्टर वाइज हेर्दाखेरि। र आजको टप गेनरमा नयाँ आइपीहरू होइन, यिनीहरू सिवाइसिएल एकदमै राम्रो मुभ आयो, बिजेएचएलमा एकदमै राम्रो मुभ आयो होइन, बिजेएचएलमा पनि एकदम राम्रो मुभ आयो। त्यसै गरी केबिएसएस, कुथुली बुकुरी, त्यसै गरी एमएसएचएल यिनीहरूमा एकदमै राम्रो मुभ आयो। र आजको टप लुजरमा सिआरबिएल, डिएलबिएस, युएसएचएल यिनीहरूमा एकदमै नेगेटिभ देखियो भने आजको टप टर्नओभरमा एलएसएल, आरएसएमएल, एकेजिसिएल, एनआरएल देखियो भने आजको टप भोल्युममा एलएसएल, एकेजिसिएल, जिबिआइएम, एनएचपिसी देखियो भने आजको टप ट्रान्जेक्सनमा टिपिकेएचएल, वाइएमएचएल, एसओपिएल, पिसिआइएल, एसओएचएल यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा देखिन्छ भने आजको टोटल टर्नओभर 3 अर्ब 86 करोडभन्दा माथिको चाहिँ टोटल टर्नओभर आएको देखिन्छ। र आज बजारमा 252वटा कम्पनी बढेको देखिन्छ भने 17वटा कम्पनी चाहिँ घटेको देखिन्छ र 6वटा कम्पनी चाहिँ अनचेन्ज भएको चाहिँ हामी देख्न सक्छौँ है त। अब मानौँ तपाईँ क्यासमा हुनुहुन्छ, मानौँ क्यासमा हुनुहुन्छ, बजार आज फर्क्यो, अब के गर्ने त भन्दाखेरि त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भने यदि भोलिको बजार 2600 कम्तीमा पनि 60को लेभल, यदि 2655देखि 60को लेभललाई चाहिँ कम्तीमा पनि 1 बजेदेखि 2 बजीसम्म योभन्दा माथि क्लोजिङ दिएर सस्टेन हुन थाल्यो भने फेरि तपाईँले स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्नुहुन्छ, किनकि यहाँनिर बुलिस इन्गल्फिङ क्यान्डल फर्मेसन भइसकेको छ, एउटा स्ट्रङ बुलिस मारुबोजु क्यान्डल फर्मेसन गरिसकेको छ भनेपछि योभन्दा माथि क्लोजिङ दियो भने चाहिँ फेरि बुलिस इन्गल्फिङ पनि भ्यालिड हुनेछ। त्यसपछि एउटा स्ट्रङ बुलिस मारुबोजु क्यान्डल पनि के हुनेछ, एकदमै भ्यालिड हुनेछ। त्यस कारणले गर्दा यदि अझै पनि क्यासमा हुनुहुन्छ भने अझै पनि नबढेको स्टकहरू, नबढेको सेक्टरलाई तपाईँले वाच गर्न सक्नुहुन्छ र बजारमा अब आत्तिनुपर्ने अवस्था केही पनि छैन। मैले सधैँ नै भनिरहेको थिएँ होइन, किन भन्दाखेरि लगानीकर्ताहरूले कतिले त बेचिसकेको थियो होला हिजो अस्तिको बजारमा होइन, बेच्नु भएको थियो होला, एक्जिट हुनु भएको थियो होला, तर यो बेला भनेको एक्जिट गर्ने बेला थिएन, एकदमै एउटा स्ट्रङ होल्ड गर्ने बेला थियो, एभरेजिङ गर्ने बेला थियो। यो बेला भनेको तपाईँले कसरी हुन्छ कित्ता थुपार्ने बेला थियो होइन, यो भनेको सिजनको बेला हो भनेर मैले तपाईँलाई सधैँ भिडियोमा भनिरहेको थिएँ। र ट्रेन लाइन हामी तानेर हेर्छौँ भने माथिबाट एउटा ट्रेन लाइन तानेर हेरौँ, यो ट्रेन लाइन तानेर हेर्छौँ भने लगभग यो ट्रेन लाइन चाहिँ के गर्नु पऱ्यो, भोलिको बजारले अथवा पर्सिको बजारले चाहिँ यो ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो। किन भन्दाखेरि यो ट्रेन लाइनले यहाँ हिट गर्यो होइन, त्यसपछि यहाँ हिट गर्यो होइन, दुईचोटि यहाँबाट यसरी फलाइदियो, फेरि यहीँ गयो, फेरि यहीँबाट फलाइदियो। अब यो ट्रेन लाइनलाई चाहिँ के गर्नु पऱ्यो, ब्रेकआउट गर्नु पऱ्यो। यसरी ब्रेकआउट गरेर के गर्नु पऱ्यो, माथितिर जानु पऱ्यो। भनेपछि यहाँनिर हाम्रो के हुनु पऱ्यो, बुलिस इन्गल्फिङ भ्यालिड हुनु पऱ्यो, ट्रेन लाइन ब्रेकआउट हुनु पऱ्यो। त्यसपछि फेरि बजारमा हामीले एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्छौँ। र यो बेलामा चाहिँ यो बेला भनेको बेच्ने भन्दा पनि किन्नको लागि नबढेको स्टकहरूमा अझै पनि क्यासमा हुनुहुन्छ भने चाहिँ किन्नको लागि नै हेर्दा बेटर देखिन्छ है त। अब इन्डिकेटर वाइज हामी जाउँ। इन्डिकेटर वाइज हेर्छौँ भने एकुमुलेसन डिस्ट्रिब्युसन मैले तपाईँलाई सधैँ नै भिडियोमा भनिरहेको छु। यसपालिको एकुमुलेसन डिस्ट्रिब्युसनलाई चाहिँ अल टाइम हाई एटिएस ब्रेक गर्ने सम्भावना एकदम धेरै छ। त्यो हिसाबले चाहिँ बजारमा एउटा स्ट्रङ एकुमुलेसन चाहिँ भएको देखिन्छ होइन। जुन हिसाबले बजार झर्दाखेरि पनि एकुमुलेसन भइरहेको छ, त्यो हिसाबले चाहिँ यसपालि बजारले राम्रै हाई चाहिँ ब्रेकआउट गर्ने जस्तो देखिरहेको छ। बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने लोवर ब्यान्डलाई ब्रेक डाउन गरेर अब बिस्तारै माथि जान खोजिरहेको छ। मिडल ब्यान्ड भनेको लगभग 2700को लेभलमा छ। 2700को लेभलमा ब्रेकआउट गऱ्यो भने अप्पर ब्यान्ड भनेको 2800को आसपासमा छ। त्यसै गरी एमएसिडी लगाएर हामी हेर्छौँ भने एमएसिडीको हिस्टोग्रामबाट एकदमै मधुरो भइसकेको छ भनेपछि एमएसिडीबाट पनि हामी एकदमै पोजिटिभ छौँ। त्यसै गरी अर्को हामी स्टक आरएसआई लगाएर हेर्छौँ भने स्टक आरएसआईले क्लियर बाई सिग्नल दिएको छ भनेपछि यसले पनि सर्ट टर्ममा चाहिँ एकदमै पोजिटिभ सेन्टिमेन्ट दिइरहेको छ, किनकि आज बाई सिग्नल दिएको छ भनेपछि ओभरअलमा बजार एकदमै पोजिटिभ छ। अब भोलिको बजारले चाहिँ कतिको टिकाउ हुन्छ, कतिको सस्टेन हुन्छ, त्यो चाहिँ हामीले वाच गर्नुपर्ने देखिन्छ है त। अब एकचोटि हामी सेक्टर वाइज जाउँ, जस्तै हामी हाइड्रोमै जाउँ। हाइड्रोमा एकदमै राम्रो र्याली आयो। हाइड्रोमा हामी हेर्छौँ भने एकदमै एउटा बुलिस इन्गल्फिङ प्याटर्न बनाएको छ। र अब हाइड्रो सेक्टरमा चाहिँ के हुनु पऱ्यो भने भोलिको बजारले यो 4-5वटा क्यान्डल, यहाँनिर एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा क्यान्डल छ, आजको सुद्धा छवटा क्यान्डल भनेपछि लगभग 3700 भन्दा माथि, 3700देखि 3720 भन्दा माथि सस्टेन गऱ्यो भने हाइड्रोमा पनि हामीले यो एउटा माइनर टार्गेट लगभग 3970देखि 4000को लेभलसम्म चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौँ। र हाइड्रो सेक्टर यो ग्याप चाहिँ एकचोटि फिल गरेर आउन सक्छ भनेको थियो। लगभग यही ग्यापलाई फिल गरेर चाहिँ माथि गएको छ। र यो लेभल भनेको के थियो हाम्रो लागि एकदमै एउटा स्ट्रङ, योभन्दा अगाडि चाहिँ यो हाम्रो रेजिस्टेन्स थियो, एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो, यसलाई ब्रेकआउट गर्यो, फेरि यही सपोर्ट भइदियो होइन, यसरी माथि गइदियो र घुमिफिरी के गरिदियो, यही हाम्रो सपोर्ट जोनमा आएर चाहिँ बाउन्स ब्याक भएको छ। भनेपछि अब हाइड्रो सेक्टरले चाहिँ भोलिको बजारमा चाहिँ 3720को लेभललाई चाहिँ क्लियर ब्रेकआउट गरिदियो भने चाहिँ हामीले लगभग 4000सम्मको चाहिँ टार्गेट चाहिँ हामीले हाइड्रो सेक्टरमा राख्न सक्छौँ। भनेपछि हाइड्रो सेक्टर पनि अहिले लागि एकदमै बेस्ट देखिरहेको छ। त्यसै गरी माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्स हामी हेर्छौँ भने माइक्रो फाइनेन्स पनि एकदमै राम्रो देखिरहेको छ है। माइक्रो फाइनेन्स पनि एकदमै लो पोइन्टमा आइसकेको छ। माइक्रो फाइनेन्सको स्टकहरू छैन भने ढुक्कले लिँदा हुन्छ। र बिएलबिएस मैले एकदमै मस्ट वाचमा गरिरहेको छु होइन। बिएलबिएस यदि बिएलबिएसलाई पनि हेर्दा हुन्छ होइन, यदि वाचले चाहिन्छ भने बिएलबिएसलाई पनि वाच गर्दा हुन्छ। एकदमै बटममा छ किनकि धेरै नै फलाइसकेको छ, रिस्क एकदमै कम छ, रिवार्ड एकदमै राम्रो छ, राम्रो डिमान्ड जोनमा आइसकेको छ। यो लेभल भनेको एकदमै राम्रो डिमान्ड जोन हो होइन। डिमान्ड जोनबाट चाहिँ बिस्तारै बाउन्स ब्याक हुन खोजिरहेको छ। अथवा धेरैवटा स्टकहरू छ जुन चाहिँ बटममा आइसकेको छ माइक्रो फाइनेन्समा, तर पनि बिएलबिएसलाई यसो आँखा लाउँदा पनि हुन्छ होइन। त्यसै गरी हामी फाइनेन्स हेरौँ। फाइनेन्स हामी हेर्छौँ भने फाइनेन्समा स्ट्रङ र्याली आउने सम्भावना एकदम धेरै छ। फाइनेन्स पनि एकदमै राम्रो रेन्जमा आएको छ होइन। यहाँनिर एउटा क्यारेक्टर चेन्ज गरिसकेको छ, यो लेभलमा एउटा क्यारेक्टर चेन्ज गरिसकेको छ, त्यसपछि एउटा हायर लो बनाउन आएको छ भनेपछि यो भनेको फाइनेन्स इन्डेक्समा के हो त एउटा स्ट्रङ र्याली हो होइन। अबको र्याली भनेको स्ट्रङ र्याली हो होइन। यहाँनिर के बनाएको थियो, यसरी एउटा यन प्याटर्न बनाएको थियो, यसको लिक्विडिटी हन्ट गर्यो, त्यसपछि यहाँनिर एउटा क्यारेक्टर चेन्ज गर्यो, त्यसपछि एउटा हायर लो बनाउन आएर चाहिँ यहाँबाट चाहिँ बिस्तारै बाउन्स ब्याक हुन खोजेको देखिन्छ भनेपछि फाइनेन्स इन्डेक्स अहिलेको लागि एकदम बेस्ट देखिरहेको छ। फाइनेन्समा तपाईँले जिएफसिएललाई वाच गर्न सक्नुहुन्छ। जिएफसिएल एकदम बेस्ट देखिरहेको छु मैले, किनकि यसमा एउटा र्याली आउन सक्छ जिएफसिएलमा होइन। जिएफसिएल एकदम राम्रो देखिरहेको छु मैले। त्यसै गरी एनएफएसमा एउटा मुभ आउन सक्छ होइन। धेरैवटा स्टकहरू छ जुन चाहिँ फाइनेन्स एकदमै राम्रो रेन्जमा छ। एनएफएसलाई पनि मस्ट वाचमा राख्दा हुन्छ, एकदमै राम्रो जोनमा आएर चाहिँ बाउन्स ब्याक हुन खोजिरहेको छ भनेपछि एनएफएसलाई पनि वाच गर्दा हुन्छ। त्यसै गरी ब्याङ्किङ हेरौँ। ब्याङ्किङ हामी हेर्छौँ भने ब्याङ्किङ इन्डेक्समा के देखिरहेको छ होइन। ब्याङ्किङ इन्डेक्स एकचोटि हामी चेक गरौँ। ब्याङ्किङ इन्डेक्स पनि एकदमै राम्रो रेन्ज, यो भनेको के हो त एउटा एकदमै राम्रो रेन्जमा हो। ब्याङ्किङ इन्डेक्स पनि एकदमै राम्रो रेन्जमा आएर बाउन्स ब्याक हुन खोजिरहेको छ भनेपछि ब्याङ्किङ इन्डेक्सलाई चाहिँ आजको भोलि प्रफिट भन्दा पनि हल्का मिड टर्मले तपाईँले कम्तीमा पनि 5-6 महिना होल्ड गर्ने हिसाबले अथवा एक वर्ष होल्ड गर्ने हिसाबले चाहिँ ब्याङ्कलाई लिँदा हुन्छ। र ब्याङ्क किन्दाखेरि चाहिँ 200 भन्दा बिलोको ब्याङ्क ढुक्कले किन्दा हुन्छ होइन। त्यो किन्नुभयो भने चाहिँ पक्कै पनि लस हुने सम्भावना एकदमै कम हुन्छ र प्रफिट हुने सम्भावना चाहिँ एकदमै धेरै देखिरहेको छ भनेपछि सबै सेक्टर वाइज अहिले हामी हेर्छौँ भने सबै सेक्टर वाइज बिस्तारै बाउन्स ब्याक भइरहेको छ भनेपछि ओभरअलमा सबै सेक्टर एकदमै पोजिटिभ देखिरहेको छ। अब सबै सेक्टरमा बिस्तारै पक्कै पनि मुभ आउनेछ, त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि छैन। सबै सेक्टरको पालै पालो मुभ आउनेछ होइन। जति पोर्टफोलियोमा स्टकहरू छ अहिले यसलाई ढुक्कले होल्ड गर्दा हुन्छ होइन। बजार अब कुन लेभलमा गएर सप्लाई आउँछ त्यतिखेर बल्ल हामीले एउटा सेल साइडलाई हेर्नेछौँ होइन भने अहिले यो बेला भनेको ढुक्कले होल्ड गर्ने बेला हो। र हामीले अहिलेको लागि फर्स्ट टार्गेट भनेको 2800को लेभल छ। 2800को लेभलमा कस्तो रियाक्सन आउँछ त्यो चाहिँ हामीले वाच गर्नुपर्ने हुन्छ। र टार्गेट भन्दा पनि हामीले भोलिको बजार चाहिँ कतिको सस्टेन हुन्छ, भोलिको बजारले चाहिँ कतिको कन्फिडेन्स लेभल देखाउनेछ, कतिको बायरहरू आउनेछ, त्यो कुरा चाहिँ हामीले एकदमै मस्ट वाच गर्नेछौँ। र स्टकहरू त छँदै नै छ, हाम्रो अलरेडी स्टकहरू एकदमै वाचलिस्टमा छ, हामीले आज पनि बाई गरेको छौँ होइन। हामीले हिजो अस्तिदेखिबाट पार्सली इन्ट्री गरिरहेको छौँ, ग्रुपमा पनि हामीले त्यही नै गरिरहेको छौँ होइन, पार्सली किन्दै नै गइरहेको छौँ। त्यस कारणले गर्दा यो बेला हाततिर बेचेर निस्किनुभन्दा पनि यो बेला भनेको किन्ने बेला हो, थुपार्ने बेला हो भनेर मैले तपाईँलाई सधैँ नै भनिरहेको छु है त। र म तपाईँलाई के भन्न चाहन्छु भने यदि तपाईँहरूलाई टेक्निकल एनालाइसिस केही पनि आउँदैन र यदि तपाईँहरू एकदमै जिरो लेभलमा हुनुहुन्छ र कस्तो स्टकहरूमा इन्ट्री गर्ने, खेलाडी लागेको स्टकहरूमा कसरी इन्ट्री गर्ने र एकदमै तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्छ र मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने हाम्रो प्रिमियम ग्रुपलाई पनि तपाईँले सम्झिन सक्नुहुन्छ। हाम्रो 3 महिना, 6 महिना, 1 वर्ष लाइफ टाइमको प्याकेजहरू छ। र यदि तपाईँहरूलाई चाहिँ मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने अथवा पोर्टफोलियो म्यानेजमेन्ट गर्न चाहनुहुन्छ भने अथवा हामी ग्रुप मिलेर स्टक उडाउनुदेखि लिएर होइन सबै कुराहरू चाहिँ हामी ग्रुपमा मिलेर गर्ने छौँ। पक्कै पनि बजारले साथ दिनुजेलसम्म चाहिँ हामीले ग्रुपमा राम्रो गर्नेछौँ। त्यस कारणले गर्दा यदि तपाईँहरू लसमा हुनुहुन्छ त अब त्यसलाई चाहिँ अब हामीले कसरी रिकभर गर्ने होइन, पोर्टफोलियो म्यानेजमेन्ट कसरी गर्ने भनेर सोचिरहनु भएको छ भने चाहिँ हाम्रो प्याकेजहरूमा तपाईँहरू जोडिन सक्नुहुन्छ। हाम्रो 3 महिना, 6 महिना, 1 वर्ष लाइफ टाइमको प्याकेजहरू छ, पक्कै पनि तपाईँहरू प्रिमियम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ स्क्रिनमा मेरो वाट्सएप नम्बर छ, त्यसमा तपाईँले मलाई मेसेज अथवा कल गर्न सक्नुहुन्छ। अब आजको हामी फ्लोर सिट चेक गरौँ। आजको फ्लोर सिट हेर्दा के देखिरहेको छ? आजको फ्लोर सिट हेर्दा 58को एकदमै राम्रो बाई, 49को एकदमै राम्रो बाई छ, 58को एकदम राम्रो बाई छ, 74को एग्रेसिभ बाई छ, त्यसै गरी 77को एकदमै राम्रो बाई छ र 42को पनि एकदम स्ट्रङ बाई छ। भनेपछि टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा ब्रोकरको एकदम स्ट्रङ बाई छ भने पाँचवटा ब्रोकरको चाहिँ सेलिङ रहेछ। भनेपछि आज बजारमा एकदमै एउटा स्ट्रङ बाई चाहिँ हामीले देख्न सक्छौँ, जुन हिसाबले चाहिँ बजारमा यहाँ देखिरहेको छ होइन। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा ब्रोकरको चाहिँ एकदम स्ट्रङ बाई छ भनेपछि बजारमा चाहिँ आज सप्लाईभन्दा डिमान्ड पछि नै धेरै रहेछ भनेर चाहिँ हामी बुझ्न सक्छौँ। र यदि तपाईँहरूले हाम्रो फेसबुक पेज बिग बुललाई फलो गर्नु भएको छैन भने हाम्रो बिग बुललाई फलो गर्नलाई चाहिँ हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्समा गइसकेपछि यहाँ तलपट्टि डिस्क्रिप्सनको तलपट्टि फेसबुक पेजको लिङ्क छ, तपाईँले यसलाई क्लिक गर्नुभयो भने चाहिँ फेसबुक पेजमा पनि तपाईँ जोडिन सक्नुहुन्छ। र यहाँनिर मैले तपाईँलाई हिजो नै भनिदिएको थिएँ, आज र भोलि अन्तिम बाइङ अपर्च्युनिटी हो त भनेर मैले तपाईँलाई हालिदिएको थिएँ होइन। को कोले अब बाइङ अपर्च्युनिटी गर्नुभयो, को कोले गर्नुभयो भने ठिकै छ, त्यो आफ्नो हिसाबमा भइ नै हाल्यो। पक्कै पनि मैले चाहिँ बजारमा हिजो र आज चाहिँ एउटा अन्तिम बाइङ अपर्च्युनिटी हो, अब चाहिँ बजारमा एउटा र्याली चाहिँ लगभग लगभग सुरु भयो भनेर चाहिँ मैले पहिले नै अपडेट गराइदिएको थिएँ।
होइन। ठिकै छ, अब बजार बिस्तारै यहीँबाट चाहिँ माथि गयो भने पक्कै पनि सबैजनालाई राम्रो नै हुनेछ होइन। यो बेला भनेको आत्तिएर बेचेर निस्किनुभन्दा पनि बजारमा चाहिँ हामीले टिक्न सक्नु पऱ्यो, बजार हेरेर चाहिँ हामीले चल्न सक्नु पऱ्यो। यदि मार्केटबाट हामीले लस गुमाएको छौँ भने हामीले मार्केटबाटै रिकभर गर्नु पऱ्यो। त्यस कारणले गर्दा आत्तिएर भएन, हामीले चाहिँ के गर्नु पऱ्यो, आफ्नो स्ट्राटेजी बनाएर चाहिँ बाई सेल चाहिँ हामीले गर्नु पऱ्यो र प्रोफिटमा चाहिँ हामीले बेच्नु पऱ्यो है त। अब हामी जाउँ कमेन्टतर्फ जाउँ। तपाईँले जुन अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको थियो एसएबिबिएल टार्गेट भन्नुभएको छ। अब एसएबिबिएल हेरौँ एकचोटि हामी, एसएबिबिएलमा के देखिरहेको छ। एसएबिबिएल हामी हेर्छौँ भने एसएबिबिएलमा एकदमै राम्रो रेन्ज आएको छ। मैले भनि नै रहेको थिएँ यो रेन्जमा एकदमै एकुमुलेसन भइरहेको छ, 4-5 दिन भयो यही रेन्जमा खेलिरहेको छ, यसलाई पनि यसो आँखा लाउँदा हुन्छ भनेर भनिरहेको थिएँ। भनेपछि एसएबिबिएल एकदम राम्रो छ। टार्गेट तपाईँले कम्तीमा पनि यो लेभलसम्म चाहिँ टार्गेट सेट गर्न सक्नुहुन्छ, जुन भनेको तपाईँको लगभग 1280को लेभलसम्म चाहिँ तपाईँले टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ। एकदम राम्रो छ एसएबिबिएल है त। सिएफसिएल न्यू बाइको लागि एनालाइसिस सर भन्नुभएको छ। सिएफसिएल हेरौँ एकचोटि हामी। सिएफसिएल न्यू बाइको लागि ठिकै छ सर है। सिएफसिएल न्यू बाइको लागि ठिक छ। तपाईँको स्टप लस एकदमै नजिक राख्नुपर्ने हुन्छ, लगभग 580 बिलो तपाईँले स्टप लस आएर चाहिँ सिएफसिएललाई पनि वाच गर्न सक्नुहुन्छ। राम्रो रेन्जमा आएको छ, जुन अलरेडी योभन्दा अघिल्लो हाइलाई ब्रेकआउट गरेर त्यसपछि रिटेस्ट गर्न आएको छ। यसमा पनि राम्रो र्याली चाहिँ आउनेछ है। पिपिएल हेरिदिनुहोस् न, 360को वाक छ भन्नुभएको छ। पिपिएल हेरौँ एकचोटि हामी। पिपिएल एकदम एभरेजिङ गर्दा हुन्छ सर है। 335 लेभलमा छ, 360 भनेपछि तपाईँले एभरेजिङलाई हेर्दा हुन्छ, एकदम राम्रो देखिरहेको छ पिपिएल। पिसिआइएल एन्ड एसआइपिडी भन्नुभएको छ। पिसिआइएल हेरौँ एकचोटि हामी। जेन्जी स्टकहरूमा अब मुभ आउन सक्छ है। जेन्जी स्टकहरूमा आज पनि राम्रो मुभ आएको छ भनेपछि जेन्जी स्टकहरूमा बिस्तारै मुभ आउनेछ, लगातार कन्टिन्यू फल आइरहेको छ। यसलाई ढुक्कले होल्ड गर्दा हुन्छ, अझै राम्रो र्याली यसमा आउनै बाँकी छ। सोना 460को बाई छ, अहिले होल्डमा छु, सेल टार्गेट कति होला भन्नुभएको छ। सोना हेरौँ एकचोटि हामी। सोना हामी हेर्छौँ भने सोना पनि राम्रो रेन्जमा छ सर है। सोना पनि किन्ने लेभलमा छ। यो लेभल भनेको के हो त, हाम्रो लागि एकदम एउटा स्ट्रङ डिमान्ड एरिया हो। डिमान्ड एरियामा रिजेक्सन, डिमान्ड एरियामा आएर चाहिँ क्यान्डलहरू के गरेको छ, एउटा राम्रो बुलिस क्यान्डलहरू फर्मेसन गरेको छ भनेपछि डिमान्ड एरियामा रियाक्सन गरेको छ। तपाईँले एभरेजिङको लागि चाहिँ हेर्न सक्नुहुन्छ है त। एचआरएल किन्दा हुन्छ? हुन्छ सर, हुन्छ। नमस्ते सर, नमस्ते सर। एसपिडिएल अप्पर तामाको चाहिँ एकदम स्ट्रङ होल्ड गर्नु होला। ख्यास खायो मार्केट बजारले भन्नुभएको छ, आज थाहा भइहाल्यो नि सर है। सिआइटीको आरएसआई 0 नै आइपुग्छ कि क्या हो भन्नुभएको छ। 0 आएको भने त तपाईँले बाइङ अपर्च्युनिटी भइहाल्यो नि होइन। एमकेएचएल 500को बाई छ। डेप्ट एनालाइसिस सर भन्नुभएको छ। एमकेएचएल 500को बाई भन्नुभएको छ। एमकेएचएल हेर्नु हामी। एमकेएचएल एकदमै बेस्ट छ, एकदमै बेस्ट देखिरहेको छ। एमकेएचएललाई चाहिँ मस्ट वाचमा राख्दा हुन्छ। तपाईँले फर्स्ट टार्गेट भनेको यही अघिल्लो हाई छ होइन। यो एउटा माइनर रेजिस्टेन्स हाम्रो भइ नै हाल्यो 573को लेभल। यो लेभल चाहिँ अहिलेको लागि फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। त्यसपछिको टार्गेट भनेको कम्तीमा पनि तपाईँले यो हाई लगभग 700 9 800को लेभलसम्म चाहिँ टार्गेट सेट गर्न सक्नुहुन्छ। एमकेएचएल अहिलेको लागि एकदमै राम्रो देखिरहेको छ है त। एनएमबी ब्याङ्क हेर्दैछु सर, 249को बाई छ, 1000 कि 10,000 कि त भन्नुभएको छ। एनएमबी ब्याङ्कलाई एड गर्दा हुन्छ सर है। एनएमबी ब्याङ्कलाई थप्दा हुन्छ, किनकि ब्याङ्क भनेको यही बेला हो किन्ने बेला है। Gautam Karki watching from Lalitpur Muktinath निफ्राचार्य सेल्फी होल्डर सेल भन्नुभएको छ। होल्डै गर्दा हुन्छ सर है, ढुक्कले होल्ड गर्दा हुन्छ। अब सस्तो स्टक छ, 50% सिफ्ट गर्दा पनि हुन्छ अरू जेन्जी स्टकहरूतिर, किनकि धेरै नै घटिसकेको छ होइन। होइन भने ढुक्कले होल्ड गर्दा हुन्छ। एसकेएचएल एचएफएनले के हो सर, कति तलसम्म आउँछ भन्नुभएको छ। एसकेएचएल एचएफएन अब फर्किन्छ सर है, आजबाट फर्केको छ, एकदमै लो पोइन्टमा आइसकेको छ, एभरेजिङ गर्दा हुन्छ है। सर आइपिओ नै 500-600को रेन्जमा आयो, टिपिकेएचएल बाई गर्दा के होला भन्नुभएको छ। अब यसमा तपाईँको हाई रिस्क हाई गेन हो होइन, इन्ट्री लिँदा हुन्छ, हाई रिस्क हाई गेन हो, तपाईँले आफ्नो स्ट्राटेजी बनाउनु पऱ्यो होइन। सर नमस्ते, एसओ प्यानल 2015को बाई सेल होल्ड के होला भन्नुभएको छ। एसओ प्यानल हेर्न सक्छौँ हामी। एसओ प्यानल पनि एकदम राम्रो रेन्जमा आएको छ ल सर है। एसओ प्यानल पनि किन्ने लेभलमा आएको छ, तपाईँले स्टप लस राख्नु पऱ्यो, 1300 बिलो स्टप लस आएर चाहिँ वाच गर्न सक्नुहुन्छ। एनबिएल बाई गर्दा हुन्छ, हुन्छ सर हुन्छ। एसएमएच 630को बाइक छ, अब के गर्ने भन्नुभएको छ, होल्ड गर्नु होला, हाइड्रोमा मुभ आइरहेको छ। बिएचएल र हिमस्टार बाई रेन्ज भन्नुभएको छ। हिमस्टार हेर्न सक्छौँ हामी। हिमस्टार पनि एकदमै बटम लेभलमा आइसकेको छ, हिमस्टारलाई पनि होल्ड गर्नु होला है, हिमस्टारलाई पनि होल्ड गर्नु होला। बिस्तारै बाउन्स ब्याक हुन खोजिरहेको छ होइन, बिस्तारै भोल्युमहरू इन्क्रिज हुन थालेको छ भनेपछि हिमस्टारलाई पनि तपाईँले होल्ड गर्न सक्नुहुन्छ। एसओएचएल 1050को बाई छ सर भन्नुभएको छ। एसओएचएल भन्नुभएको छ। एसओएचएलमा पनि अब मुभ आउँछ सर है, किनकि धेरै नै लो पोइन्टमा आइसकेको छ। एसओएचएल 624को रेन्जमा छ भनेपछि एसओएचएल एउटा राम्रो डिमान्ड एरियामा आएको छ, डिमान्ड एरियामा एउटा रियाक्सन देखाएको छ भनेपछि एसओएचएलमा पनि एउटा मुभ र्याली पक्कै पनि आउनेछ होइन। त्यही भएर आत्तिनु चाहिँ भएन, बजारमा हामीले आत्तियौँ भने लस धेरै गुम्न सक्छ, त्यस कारणले गर्दा धैर्यता राख्नु पऱ्यो, डिसिप्लिन मेन्टेन गर्नु पऱ्यो।
र एसओएचएल छ भने चाहिँ तपाईँले ढुक्कले होल्ड गर्दा हुन्छ। यसमा एउटा र्याली, राम्रो र्याली चाहिँ पक्कै पनि आउने देखिन्छ है त। भनेपछि आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियो तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गरिन्छौँ। र फेरि पनि तपाईँलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ, तपाईँ एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ भने चाहिँ हाम्रो प्रिमियम ग्रुपलाई पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। र यदि पोर्टफोलियो म्यानेजमेन्ट गर्न एकदमै गाह्रो भएको छ भने हाम्रो पोर्टफोलियो म्यानेजमेन्टको लागि पनि तपाईँले सम्झिन सक्नुहुन्छ। र जहाँ जाँदै बजार एउटा राम्रो अर्डर ब्लक यो रेन्जको लिक्विडिटी लगेर चाहिँ बजार फर्केको छ भनेपछि यो हाम्रो लागि एकदम बेस्ट बाइङ अपर्च्युनिटी हो। मैले हिजो अस्तिदेखिबाटै भनिरहेको थिएँ, यो फल भनेको हामीलाई बाइङ अपर्च्युनिटी हो। जो डराउँछ उसले कहिले पनि कमाउन सक्दैन, जसले चाहिँ अरू डराएको बेलामा आफूले किनेर थुपार्छ उसैले नै हो कमाउने। त्यस कारणले गर्दा मैले हिजो अस्ति नै भनिरहेको थिएँ, यो बेला भनेको अरू डराएको बेला हो, अरू डराएको बेलामा नै हामीले एभरेजिङ गर्नुपर्छ, अरू डराएको बेलामा चाहिँ हामीले किता थुपार्नुपर्छ भनेर मैले तपाईँलाई सधैँ नै भनिरहेको थिएँ। र आज एकदमै राम्रो र्याली आइदियो र भोलिको बजारमा चाहिँ के हुनु पऱ्यो भने आजको क्यान्डलभन्दा भोलिको बजार चाहिँ के हुनु पऱ्यो, माथि सस्टेन हुनु पऱ्यो। त्यो भयो भने चाहिँ बजारमा फेरि एउटा स्ट्रङ र्यालीको चाहिँ हामीले अपेक्षा गरेको छौँ। स्ट्रङ र्याली पक्कै पनि आउनेछ, भोल्युम फेरि पनि आउनेछ। अहिले सबैजना वेट एन्ड वाचमै बसिरहेको छ। पक्कै पनि भोलिको बजार आजको हाईभन्दा माथि सस्टेन भयो भने चाहिँ बजारमा फेरि हामीले एउटा स्ट्रङ र्याली चाहिँ पक्कै पनि देख्नेछौँ है त। ओके, आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजना लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउँछौँ र आजको लागि यति नै। हस्त नमस्ते एभ्रिवान।